राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले होली पर्व मनाएको छ। बिहिबार पार्टी कार्यालय वनस्थलीमा पार्टीका नेता, कार्यकर्ता तथा शुभेच्छुक माझ रासोपाले होली पर्व मनाएको हो। सो क्रममा उनीहरूले एक आपसमा रङ दलेर शुभकामना आदान प्रदान गरेका थिए। रासोपा नेताहरूले आम सर्वसाधारणहरूलाई होलीको शुभकामना दिएका थिए। उनीहरूले आफ्नो सभापतिमाथि पनि कानुनी हतियार प्रयोग गरेर अन्याय भएको जनाएका थिए। सभापतिमाथिको अन्याय छिट्टै अन्त हुने र न्याय प्राप्त हुने उनीहरूको भनाइ छ। रासोपाले सबै वडाहरूमा पनि होली पर्व मनाइएको जनाइएको छ।
परिवारलाई हार्दिक मङ्गलमय शुभकामना। 2081 सालको फागुन पूर्णिमाले भ्रष्टाचारीको नाश होस्, रासोपाको बास।
होइन, अघिल्लो वर्षदेखि नै हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको यहाँको काठमाडौँ क्षेत्र नम्बर 7 को सांसद सचिवालय सहित यो दसैँवटा वडामा पुगेर मनाउने कार्यक्रम सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय पनि यही क्षेत्र नम्बर 7 मा भएको हुँदाखेरि केन्द्रीय कार्यालयको प्राङ्गणमा पनि सबै साथीभाइहरू जम्मा भएर यो होलीको रङहरूको पर्वमा शुभकामना साटासाट गर्ने कार्यक्रम अघिल्लो वर्षदेखि पनि गरिरहेका छौँ र यो त्यही कार्यक्रमको निरन्तरता हो। र यो वर्ष पनि हामीले अन्त अरू ठाउँमा नपुग्ने क्रममा यहाँ केन्द्रीय कार्यालयमा उपस्थित भएर यहाँ शुभकामना साटासाट गरेर हामी होली पर्वको शुभकामना दिँदैछौँ। विशेष गरी नेपालमा 2 दिन होली मनाउने प्रचलन छ। तराईमा भोलि मनाइन्छ र पहाडमा आज मनाइन्छ। यो वसन्त ऋतुकोलाई स्वागत गर्दै मनाइने यो 2 दिने होली कार्यक्रममा देशैभरि र संसारभरि रहनुभएका सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो होलीको अवसरमा यहाँलाई हार्दिक शुभकामना व्यक्त गर्दछु। मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट र राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट यहाँ सबैजनालाई धेरै धेरै शुभकामना।
म सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई म होलीको शुभकामना दिन चाहन्छु। होली चाहिँ मैले बुझ्दाखेरि एउटा न्याय को लागि चाहिँ स्थापना भएको चाहिँ एउटा पर्वको रूपमा लिन्छु। विशेष गरी अन्याय गर्नेहरूले अन्याय त गरिराख्न चाहन्छन्, तर कुनै एउटा क्षण आउँछ जहाँ चाहिँ अन्याय सकिएर अब न्यायको सुरुवात हुन्छ। यो होली त्यसैको एउटा बिम्बको रूपमा मैले बुझ्दछु। र अब यो अहिलेको राजनीतिक परिस्थिति परिवेश के छ भन्ने चिज हामी सबैले बुझेका छौँ। हाम्रो सभापतिमाथि पनि चाहिँ एउटा यो कानुनी हतियार चाहिँ प्रयोग भएर चाहिँ अहिले मुद्दाहरू चलिराखेको छ। एक प्रकारको अन्याय भएको छ र विशेष गरी मुलुकको परिवर्तनको लागि जुन एउटा उत्साह बोकेर आम नागरिकहरूले मतदान दिएर सर्वाधिक मतका साथ विजयी हुनुभएको हाम्रो सभापति रवि लामिछानेलाई अहिले सरकारले चाहिँ 15-18वटा एउटै व्यक्तिलाई एउटै खाले चाहिँ एउटै मुद्दामा हुनुपर्ने कुरामा 15-18वटा मुद्दा लगाएर चाहिँ जिल्ला जिल्ला डुलाउने जुन एउटा गरेको छ त्यो एउटा अन्याय हो। यो अन्याय विरुद्ध पनि यो होलीले न्याय स्थापना गर्नको लागि काम गर्छ भन्ने म एउटा मनोकाङ्क्षा व्यक्त गर्न चाहन्छु।
खास गरेर त सुरुमा मलाई चाहिँ एकदमै रमाइलो लाग्छ यो चाड, किनभने म मधेसमा जन्मिएको, विराटनगर मेरो घर माइत, जन्मेर हुर्केको व्यक्ति परेँ। अनि विराटनगरमा सानो हुँदा पनि एकदम धेरै हामी होलीहरू खेल्ने चलन थियो र अहिले चाहिँ पहाडी एरियामा पनि, काठमाडौँतिर पनि, सहरमा सबैतिर चाहिँ होलीको चाहिँ यो रङहरूको एकदमै पवित्र पर्व होली र एक आपसमा चाहिँ हामी आज चाहिँ खास गरेर घरमै पनि मनाएँ मैले केटाकेटी आमा बुवाहरूसँग, मेरो श्रीमानसँग। त्यसपछि यहाँ पार्टी कार्यालयमा पार्टीका प्रदेशका साथीहरू, केन्द्रका साथीहरू, सम्पूर्ण काठमाडौँमा रहेका सम्पूर्ण नजिकका रहेका साथीहरू सबै जम्मा भएर चाहिँ हामीले चाहिँ एक आपसमा सद्भाव, एक आपसमा एउटा रमाइलो भेटघाट।
हजुर, को को जम्मा हुँदै हुनुहुन्छ यहाँ आज?
म यहाँ आएँ, मेरो घरमा गएँ, अझै दुई तिन ठाउँमा चाहिँ मेरो साथीहरूले चाहिँ बोलाउनु भएको छ।
ए हजुर,
म त्यो कार्यक्रममा पनि एक आपसमा चाहिँ होलीको शुभकामना साटासाट गर्न जाँदैछु।
यो 2000।
परिवारलाई हार्दिक मङ्गलमय शुभकामना। 2081 सालको फागुन पूर्णिमाले भ्रष्टाचारीको नाश होस्, रासोपाको बास।